मान्छेले जे बोले पनि फरक पर्दैन, सानो कुरा केटी मान्छेले जिस्केको पनि ऊ त्यसरी रियाक्ट गर्छन् होइन। देखिहाल्नुभयो, रियाक्ट गरेको थाहा पाइहाल्नुभयो होइन। अब कयौँ उहाँहरूले कस्ता कस्ता शब्द बोल्दा रियाक्ट हुँदैन, मेरो सानो शब्दले रियाक्ट गर्छन्। अनि त्यसमाथि अनि उता रुबिनजीले भनेको कुरामा पनि यही मलाई आएर गाली गर्छन्, तेरो कारणले झगडा पर्यो, तैँले घरबार बिगारिस् भन्ने।
ए छोड्नु के चिवालीजी, छोड्नु। ए छोड्नु के त्यो गाली गर्नेलाई म्युट गर्नु न, गाली गर्नेलाई म्युट गर्नु न,
मलाई हेर्नु है त, दोष सोझो उसकै घोचो भनेको यही हो।
डबल ट्याप गर्नु ल गाइस, डबल ट्याप गर्नु यार, ड्यामेज बढ्छ ल गाइस।
गाली गर्नेलाई म्युट गर्नु, गाली गर्नेलाई म्युट गर्नु। सुन्नु, मेरो पनि छोरी छ, 11 वर्षको छोरी छ,
चियावालीको एङ्गलबाट त कहिले पनि सोच्दैनन् रहेछन् क्या, कहीँ जसले पनि सोच्दैनन्, रुबिनजीले पनि सोच्नुहुन्न।
11 वर्षको छोरी छ, 5 वर्षको मेरो पनि छोरा हो, बुझ्नुभयो। तर नि म सहेर बस्छु। मैले यो टिकटक लाइनमा आउने रविन्द्रलाई मैले किन सपोर्ट गर्छु भने रविन्द्र एकदम राम्रो मान्छे हो, सपोर्ट हुन्छ।
डबल ट्याप गर्नु सबैजना, डबल ट्याप गर्नु ल।
अनि तपाईँले रविन्द्रसँग तपाईँ जान्नुहुन्न भने तपाईँलाई मैले सपोर्ट गरेर किन गर्नु लाग्यो, म तपाईँ आएर तपाईँतिर मैले गिफ्ट त हान्दैन होइन, ट्याप मैले किन गर्छु, तपाईँलाई इज्जत गर्छु। मैले त्यो ए यो गर्न पाइन्छ ऊ गर्न पाइन्छ भनेर म छोरी
लेखानजी, सुन्नु न, यहाँ एकदमै मेसेज आइरहेको छ, सुन्नु न, यहाँ कमेन्ट आइरहेको छ, यो विषयमा कुरा नगरौँ अब होइन, किन भन्दाखेरि दुईजनाको राम्रो होस्, राम्रो गर्ने, दुईजनालाई मिलाउने हो क्या, यो झगडा गर्ने होइन, यो भनेको यो सुन्नु न, उहाँको वाइफको कारणले हो होइन, न उहाँको उहाँ न चाहिँ हाम्रो चाइबालीको कारणले हो, न रोबिनजीको कारणले, उहाँको वाइफलाई कहिलेकाहीँ चाहिँ हुन्छ नि त, वाइफ भन्ने कुरो त अब एउटा श्रीमती हो,
त्यो हामीले त्यही भन्न खोजेको क्या।
चढ्छ क्या कहिलेकाहीँ उहाँको श्रीमतीलाई, साँच्चै हो, चढ्छ।
अनि अब कहिलेकाहीँ पर्छ, कहिलेकाहीँ उहाँ रिसाउनुहुन्छ होइन, उहाँले
हो त्यसैमा तपाईँ नरिसाएर चुप्प लाएर बस्नुपर्छ क्या। मैले हिजो रविन्द्रलाई म्यासेज गरेर मैले के भनेको थाहा छ, तपाईँले के यो म्युजिक भिडियो खेल्ने बेलामा मिस हुने बेलामा भन्नुभएको रहेछ नि।
अनि हो नि, त्यो त सत्य कुरा हो नि।
हो त्यतिखेर मैले के भनेको थिएँ, मैले एउटा सोल्युसन मैले के दिएको थिएँ
मैले के अरे टेकजी, मैले सुन्नुहोस्, टेकजीलाई नि भनेको छु, टेकजी सार्न मिल्छ कि मिल्दैन भनेर मैले फोनमा भनेको छु कि छुइनँ? ल भन्नु त टेकजी, हजुरलाई 22-23 गते सार्न मिल्छ कि मिल्दैन भनेको छु कि छुइनँ?
होइन, मैले त्यसमा एउटा म्यासेज गर्दै थिएँ कि मैले
भनेको छु क्या, किनभने मेरो म झुट मान्छे, मलाई नि 1% पनि म टिकटकमा झुट बोल्दिनँ क्या, त्यो जे कुरा सत्य हो त्यही हो। किनभने त्यतिखेर मेरो समय पनि हो, त्यो मैले सत्य बोलेको पनि हो। एक त मेरो भाइको पनि इक्जाम चलिरहेको छ, यो समयमा इक्जाम चलिरहेछ, मेरो समय पनि त्यही हो। मैले टेकजीलाई पनि खुद फोनमा भनेको छु, टेकजी 22-23 गते राख्दा हुँदैन भनी भनेको छु क्या। म कहीँ पनि गलत छैन, त्यो कुरा राइट कुरा हो। मैले आफ्नो दिन समय भन्न पाउँछु नि त।
होइन, त्यसमा सुन्नु त्यो अर्को कुरा छोडिदिनु
डबल ट्यापिङ गाइस, सपोर्ट गर्नुहोस् यार गाइस, सपोर्ट गर्ने कोही छैन, लौ न गाइस, लौ न लौ न लौ न लौ न।
टेक्दै एउटा कुरा है ल, सरी मैले तपाईँले के भन्नु लागेको थियो मैले काटेँ होइन।
हजुर हजुर।
मैले चियाजीलाई एउटा कुरा भन्छु, ल ठिक छ, त्यो ठिक छ तपाईँको होइन, तपाईँलाई त्यो
हजुर
डिस्टर्ब हुन्छ म्युजिक भिडियो खेल्दा होइन, तपाईँले एउटा दबाई खानु पाउँछ क्या।
हजुर। ए भगवान्, तपाईँ केटा मान्छे भएर सोच्नुहुन्छ क्या, केटी मान्छे भएर कहिले पनि तपाईँहरू मेरो ठाउँमा कहिले पनि सोच्नुहुन्न क्या। यहाँ राम्रो मान्छेले नि सोध्छ क्या, बुझ्नुभयो? दबाई खाने अप्सन छ, तर मान्छेमा प्रब्लम छ, दबाई खाएर पनि तपाईँको पेट दुख्ने हुन्छ, के अरे ढाड दुख्ने हुन्छ, त्यो समय भनेको चाहिँ त्यही हो।
पहिला मेरो एउटा कुरा मेरो सुन्नुहुन्छ,
तपाईँलाई थाहा छैन त्यो कुरा, दबाईले पनि रियाक्सन गर्छ, एउटा कुरा भयो, त्यो हाँसी
पहिला मेरो एउटा कुरा सुन्नुहुन्छ।
ल लेखानजी, लेखानजी,
मजामा पनि लिन्छ, त्यो कुरा अर्को कुरा भयो।
हजुर
लेखानजी, अब यो कुरा जति बढायो त्यति बढायो हुन्छ, यो सामाजिक सञ्जाल हो, यहाँ धेरै कुरो गर्नु हुँदैन होइन, त्यो छ हामी फोनमा कुरा गरौँला, डिस्कस गरौँला, फोनमा चाहिँ बरु कुरा गरौँला, यहाँ धेरै कुरा गर्नु हुँदैन, जसरी हुन्छ उहाँ दुईजना मिलाउनु।
अनि कयौँले दबाई नखानु असर गर्छ भन्छ, हो नि, हामीले पनि दबाई खाँदा कयौँचोटि कस्तो गाह्रो भएको छ, दबाईले पनि पेट दुखाइरहेको हुन्छ, त्यो नहुने बेलामा त्यस्तो हुन्छ।
होइन मैले भन्न खोजेको के भने दाइ, एउटा के भन्छ भने
तपाईँहरूलाई थाहा छैन त्यो कुरा, किनभने केटा मान्छे हो नि त, केटी मान्छेले बुझ्नु सक्नु भयो।
गाइज हाम्रो गीत आउँदैछ 17 गते मेरो युट्युबबाट, सबैले हेर्नुहोला हाम्रो रबिनजीले खेलेको नयाँ गीत। अब हामी नयाँ टपिकमा जान्छौँ गाइज, जे हुनु भयो भयो, अब भोलि हामी फेरि खेलिदिने हो।
नयाँ टपिक आओस् दाइ। यो
नयाँ गीत आउँदैछ हाम्रो गाइज 17 गते हाम्रो नयाँ गीत आउँदैछ र हामी 16 गते टिकटकमा हाल्दैछौँ र 17 गते हाम्रो युट्युबमा आउँदैछ, सबैले हेर्नुहोला गाइज, एकदम माया गर्नुहोला हाम्रो
पहिलाको रविन्द्रको के भयो, आइसक्यो?
रबिनजीको गीत चाहिँ 16 गते टिकटकमा आउँछ, 17 गते युट्युबमा आउँछ, टेक बिच युट्युबमा सबैले हेर्नुहोला गाइज। टेक बिच युट्युब, टेक बिचको युट्युब, यदि तपाईँहरूले यो गीत कहाँ छ भनेर थाहा पाउनुहुन्छ भने मेरो माथि टिकटकको बायोमा गएर सबैजना गएर त्यहाँ टेक बिच युट्युब छ, सबैजना गएर सब्सक्राइब गर्नुहोस्।
टिकटक बनाउनु म त तयार हो, मैले त हेरिसकेको तपाईँले त सबै थाहा।
अनि त्यो चाहिँ बेल कन आइटममा के अरे आइकनमा तपाईँले गएर क्लिक गर्नुहोस्, तपाईँहरूकोमा त्यो गीत फर्स्टमा पुग्छ। सो सबैजना गाइज मेरो टिकटकको बायोमा गएर सबैजना गएर मेरो युट्युबलाई सब्सक्राइब गर्नुहोस्, तपाईँहरूले त्यही युट्युबमा तपाईँहरूले त्यो गीत पाउन सक्नुहुनेछ। हाम्रो रबिनजीको गीत आउँदैछ, एकदम बवाल छ गाइज, एकदम बवाल छ, एकदम बवाल छ, एकदम खतरा छ गाइज।
अब यहाँ हाम्रो चियावालीसँग नि द बवाल बनाउनु पऱ्यो, अनि बिग के अरे गिभिना सिस्टको पनि त्यो बनाउनु पऱ्यो।
अनि हाम्रो गिबिनाजीको पनि र हाम्रो गिबिनाजी र हाम्रो रबिनजीको नयाँ गीत सुटिङ हुँदैछ गाइज।
टिकटक बन्द हामी बसिहाल्छ नि।
हाम्रो 16 गते सुटिङ छ र यो न्यु इयरमा आउँछ गाइज यो गीत होइन, सबैजना हेर्नु होला। न्यु इयरसम्म हामीले रबिनजीको पहिलो गीतलाई तताउनुपर्छ, त्यस पछाडि चाहिँ हामी चाहिँ रबिनजी र हाम्रो गिबिनाजीको गीत आउँछ।
पहिला त्यो अस्ति भर्खर भएको त्यसलाई रिलिज गरौँ, अनि त्यसपछि
त्यसपछि चाहिँ हाम्रो चाइवाली र रबिनजीको गीत आउँछ। सबैले माया गर्नुहोस् उहाँको जोडीलाई कहिले पनि गाइज, तपाईँहरूले उहाँको जोडीलाई गएर माया गर्नुपर्छ।
हामीले 24 घन्टा
यो जोडी छुट्नु भएन गाइज, यो जोडी छुट्नु भएन। तपाईँहरूले कसरी हुन्छ उहाँहरूलाई चाहिँ मिलाउनुपर्छ गाइज है।
मेरो तर्फबाट त यहाँ मैले यहाँबाट कति भने एक मिलियन त म पुऱ्याउँछु ल भ्युज।
मैले भन्न चाहन्छु। ल गुड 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 गुड
1 मिलियन म हाल्छु कि यहाँबाट।
सबैजनाले माया गर्नु होला गाइज। हाम्रो रबिनजीको भिडियो पहिलो भिडियो आउँदैछ, टेक बिसीको गीत हो गाइज।
त्यो भने
तपाईँले मेरो गीत सुन्नुभएको छ कि छैन, कतिपयले मलाई नचिन्नु भएको होला। मेरो गीतहरू छ काला काला आँखामा चस्मा लगाउली, काला काला आँखामा चस्मा लगाउली, हाय हाय मटक्का मटक्का कम्मार, हाय हाय कसमै देखिन्छौ एक नम्बर, नजरमा नजर मिलेपछि तिमीमा यो जन भुलेपछि म त ढुक्कै तिम्रै हो।
म त सुने तपाईँको गीत त सबै सुने सुने।
अनि एउटा रीति जाने बैसको के गरौँ म घमण्ड, तिम्रै काखमा शिर भए ढले नि यो ब्रह्माण्ड। अनि चाहिँ हो माया पिरती घसौँला, काले लगे सँगै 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 मरौला, सुन चाँदी धन सम्पत्ति के काम तिमी बिना, मरी जाउँला बरु माया दिन्न कहिले रुना। यस्तो त गीतहरू छ गाइज, मेरो थुप्रै गीतहरू छ
Oh my God, thank you so much. Thank you so much, Prayasi.
Guys. हामीलाई पनि Support गर्नुहोस् न यार, सपोर्ट गर्ने बेला कोही नै के गरे गाइज यार, सपोर्ट गर्नुहोस् न गाइज यार।
Thank you so much.
एउटा सुजानजी हाँ भाइ यो न guys, double double guys,
सपोर्ट सबैलाई। ए चिवाले जितिहाल्यो यार, को आएछ?
double team, double double double
चिवाले
So much, Prayasi.
double guys, double double, everyone double tap, everyone double tap, everyone double tap, everyone double tap.
नचलाइसकेछ अब त।
ल सबैजना डबल ट्याप, सबैजना मेरो पहिलो भिडियोमा गएर। आशिकाजी के छ हजुर, कता हुनुहुन्छ आशिकाजी?
चिवा गीत लेखाउने, गीत बाँड्ने, यताउता बस्ने, त्यही गर्दो रहेछ कि कामै।
औ आशिकाजी आउनुभयो, thank you so much आशिकाजी, thank you so much, thank you thank you. शान्ति नै हो, केही होइन। लेखान चाहिँ हाम्रो गीत आउँदैछ है, हाम्रो 17 गते बिहान 12 बजे टेक बिसीको अफिसियल युट्युबबाट। त्यो टेक बिसीको च्यानल कहाँ छ भन्दाखेरि माथि टिकटकको मेरो यो टिकटकको बायोमा गएर सर्च गर्नुहोस् तपाईँहरूले, त्यहाँ मेरो गीत पनि आएको छ, नयाँ गीत सजाइदियो केसहरू, हाम्रो जेसा तामाङ र मैले खेलेको नयाँ गीत। अहिले जेसा तामाङ पनि एकदमै गाइज कन्ट्रोभर्सीमा छ र त्यसको गीत तपाईँहरू हेर्न चाहनुहुन्छ भने जेसा तामाङ र मैले खेलेको छु होइन, मेरो आफ्नै युट्युबमा छ सबैजना।
अनि यो जेसा तामाङको अहिले किन यस्तो त्यो कन्ट्रोभर्सी आएको?
त्यो एउटा मजाक हो, त्यो एउटा मजाक हो, उनीहरूले भाइरल हुन त्यो सब काम गरेको हो, सबै थाहा छ मलाई। त्यही भएर चाहिँ त्यो चाहिँ एउटा मजाको रूपमा गरेको हो।
होइन, मैले एउटा त्यो म्युजिक भिडियोमा मैले त्यो एउटा टिकटक बनाउनु लगाएको थिएँ होइन, अनि यसको भिडियो आएछ अनि त्यसलाई म त पछिपट्टिको।
अहिले कुरा पनि त्यस्तै मजाक हो, भोलिदेखि अब उहाँहरूको झगडा भोलिदेखि अब आउँछ गाइस टिकटकमा, उहाँको घरको झगडा भोलिदेखि अब यता टिकटकमा उता टिकटकमा हामी हेर्छौँ, ढुक्क हुनुहोस्। किनभने यो सामाजिक सञ्जाल भनेको यस्तै हो क्या। सो गाइस सबैजना गाइस मेरो नयाँ गीत आएको छ, सजाइदियो केसहरू, सजाइदियो केसहरू भन्ने गीत आएको छ। सबैजना टेक बी सिटमा गएर र कमेन्ट गर्नुहोस् है। एकदम मिठो गीत छ। जेसा तामाङ अहिले कन्ट्रोभर्सीमा छ र जेसा तामाङको नयाँ गीत आएको छ, सबैजना गएर हेर्नुहोस् गाइस, सबैजना गएर हेर्नुहोस्। जेसा तामाङ र मैले खेलेको नयाँ गीत युट्युबमा गएर हेर्नुहोस् सबैजनाले एभ्रीवान है। जेसा अहिले एकदम उनीहरूको चाहिँ कन्ट्रोभर्सी आइरहेको छ, उसको लभ परेको छ अरूसँग र उसको श्रीमानसँग डिभोर्स भएको कुराहरू तपाईँहरूले हेर्नु, उसको युट्युबमा हेर्नुहोला। र उसको खेलेको नयाँ गीत चाहिँ ऊ र मैले खेलेका छौँ, सबैजनाले टेक बी युट्युबमा गएर हेर्नुहोस् है।
अनि घरिघरि भर्खरै बिहा अरे मान्छेले कहाँबाट अनि त्यो बिहा अर्कोसँग गर्ला चाहिँ म त त्यही दङ्ग पर्छु दाइ होइन। दौनकै अब त्यो म्युजिक भिडियो अरे दामी छ।
Thank you Bhaja sir, thank you so much, thank you भजाजी, lots of love, thank you. Guys double tap गरौँ न यार, 200 जना हुनुहुन्छ, खै डबल ट्याप गरेको एभ्रीवान? डबल ट्याप गर्छैन गाइज यार, डबल ट्याप नै जित्छ हौ। उता फेरि 1000 मान्छे होला फेरि थाहा छ मलाई।
म्युजिक भिडियो हेऱ्यो भने दामी दामी पनि छ।
गाइज प्लिज गाइज उहाँलाई नराम्रो कोही पनि नभन्नुहोस् है। तपाईँहरूको मलाई कसै नभन्नुहोस् प्लिज है, प्लिज गाइज।
नराम्रो कसैलाई कसैले नलेख्नु है।
उता हाम्रो म्यामकोमा गएर होइन कोही पनि नराम्रो नभन्नु, नराम्रो कमेन्ट, सानो कुरा हो, सानो कुरामा यसलाई चाहिँ इस्यु बनाउनु पर्ने जरुरत छैन। त्यही भएर कसैले नराम्रो कुरा नभन्नुहोस्। उहाँ राम्रै मान्छे हुनुहुन्छ, सोझी हुनुहुन्छ, राम्रै हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँ चाहिँ अब एउटा चाहिँ मन मिल्ने साथी भएर चाहिँ कहिलेकाहीँ टिकटकमा जे पाए त्यो बोलिन्छ होइन, बोलिन्छ पनि, कहिलेकाहीँ सुनिन्छ पनि। यस्तो कुराहरूलाई हामीले चाहिँ कन्ट्रोभर्सीमा ल्याइदिनु हुँदैन गाइज।
है। Thank you so much. सबैजनाले माया गर्नुहोस्, टेक बिसीको युट्युबलाई गएर सब्सक्राइब गर्नुहोस्। मेरो युट्युब कहाँ छ भन्दाखेरि यो टिकटकको बायोमा गएर सबैले गएर त्यहाँ गएर सब्सक्राइब गर्नुहोस् नयाँ गीतको है। लाइक कृष्णजी, welcome to my live. Thank you so much everyone. सानो सानो कुरा मजाको रूपमा लिनुपर्छ गाइज यार, यस्तो यार उ लिनु सिरियस लिनु हुँदैन क्या। जहाँ धेरै माया त्यहाँ धेरै झगडा पनि हुन्छ गाइज, यस्तै हो जिन्दगानी।
आज यस्तै भोलि मऱ्यो के हुन्छ भन्ने हो क्या त्यहाँ।
Welcome है, welcome नैना रेशमजी, welcome.
यस्तो भन्नुहुन्न ल, सबैजना डबल ट्याप गर्नुहोस् है गाइज। हाई गाइज एभ्री वान, सबैजनाले चाइवाललाई गएर सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्।
मलाई चित्तै नबुझेको त्यही त नि, छोरा मान्छेले जे बोल्दा पनि मजाक हुन्छ, केटी मान्छे चाहिँ नहुँदो रहेछ, मजाक पनि नहुँदो रहेछ, सिधै गल्ती हुँदो रहेछ।
ए त्यो भइसक्यो क्या तपाईँ, अब त्यो भयो क्या, त्यो सिकिसक्यो त नबोल्नु के।
अब छोड्नुहोस्, अब हाम्रो 18 गते सुटिङ छ त्यही हाम्रो असनपुरमा, असनमा।
टिकटकको भोइस पनि देखियो, स्वयं मान्छेको नि हरकत देखियो, त्यस्तै हो।
ए भइसक्यो यो चियोवालीजी नबोल्नु न, अब त्यो भइसक्यो त, त्यो नबोल्नु के तपाईँले त्यही केही भन्न पर्ने अवस्थै छैन त।
ल ल सागरजी, thank you so much. सागरजी यार गेम जिताउनुहोस् न यार, बिल्ला भइसक्यो यार।
अब तपाईँ चुप लाग्नु, तपाईँ म्युजिक भिडियो खेल्ने हो, त्योसँग बस्नु जाने त होइन नि त, एउटा म्युजिक भिडियो गर्ने हो होइन त सर, भन्नु त।
एभ्रिवान मेरो पहिलो भिडियो गर्ने हो। Double tap guys, double tap, double tap, double tap
हामी त एउटा म्युजिक भिडियो गर्ने हो नि त।
guys. Take BC युट्युबमा गएर सबैले नयाँ गीत हेरिदिनुहोस् ल गाइज सबैजनाले है। हजुर सागरजी, welcome to my live. हाम्रो नयाँ गीत आउँछ, सबैजना हेर्नुहोस् है।
हजुर हजुर, नमस्कार नमस्कार। के छ, आराम हुनुहुन्छ?
नमस्कार हजुर, कता रहनु तपाईँले आज एउटा गेम पनि तपाईँले जिताउनु भएन मलाई, के हो खास कुरो?
हजुर।
एउटा गेम पनि जित्दैन हौ।
ए, मैले आज यता कार्डहरू आज धेरै पैसाहरू यताउति गरेको छु। म चाहिँ अहिले यता अमेरिका आएको छु नि त, अनि त्यो चाहिँ ब्लक भएको छ कि।
ए ओके, नेपालतिर कहिले हजुर आउने?
ए नमस्ते नमस्ते
अब नेपाल खै हेरौँ, अब राम्रो माल भयो भने अवश्य आउँछु।
ल ठिक छ।
सागरजी, नमस्ते नमस्ते है।
नमस्कार है, नमस्कार, आराम हुनुहुन्छ?
हजुर आर्मी, म तपाईँलाई फलो गरेको छु, ब्याक दिनु होला है।
हुन्छ, हस्, ओके।
अनि कहाँबाट हजुर?
Double tap everyone, double tap ल सबैजना मेरो पहिले।
म चाहिँ अहिले म बस्ने चाहिँ युके हो, तर चाहिँ अहिले चाहिँ अमेरिका आएको छु वान मन्थको लागि।
Thank guys, सबैजना मेरो पहिलो भिडियोमा कमेन्ट गर्दैछु ल गाइस, सबैजना कमेन्ट गर्दैछु ल मेरो पहिलो भिडियोमा।
म चाहिँ नेपालै नेपाल बस्दै यतै दाइको म्युजिक भिडियो यताउता कुरा गर्दै यतापट्टि।
हाम्रो नयाँ गीत सबैजनाले हेर्नुहोस् है, सबै नयाँ नयाँ गीत हेर्नुहोस्, नयाँ गीत आएको छ।
हजुर हजुर।
टेक बिसी युट्युबमा गएर सबैले नयाँ गीत हेरिदिनुहोस्। र हाम्रो 17 गते गाइस टेक बिसीको युट्युबबाट नयाँ गीत आउँदैछ। र अर्को कुरा गाइस, हाम्रो 13 गते सुटिङ छ र हाम्रो 13 गते नयाँ म्युजिक भिडियो पनि आउँदैछ, सबैजनाले हेर्नु लगाउन चाहन्छु। हाम्रो 13 गते म खेलेको नयाँ गीत परदेश मेरा स्वामी गीत एकदम मिठो गीत आउँदैछ, सबैजनाले हेर्नु लगाउन चाहन्छु है। परदेश मेरा स्वामी नयाँ गीत आउँदैछ। आशिकाजी, how are you? Ashika Pandeyji, welcome to my live. के छ खबर? आशिकाजी कता हुनुहुन्छ हौ?
आशिका दिदी नि आज यता आएको?
Thank you so much, thank you so much.
Double tap, double tap, double tap. यता त कोही छैन हौ गिफ्टरहरू, कोही छ गेम जिताउने? 7 सेकेन्डमा 6 सेकेन्डमा कोही छ जिताउने? कोही नै यार।
त्यस्तोमा त कोही पनि छैन।
Double guys, double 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 guys. म फुल बनी फुलिदिन्छु, तिमी बासना भई बस्नु है हुन्छ। म बादल बनी उडिदिन्छु।
अनि के सर, कहिलेबाट सुटिङ हो हाम्रो अनि?
हाम्रो सुटिङ एउटा चाहिँ 16 गते छ, एउटा 18 गते छ। हाम्रो चाइवालेजीको 18 गते छ।
बाई नभन्नु न प्रेसी, प्लिज सपोर्ट मी।
हजुर।
त्यसमा सपोर्ट गरौँ ल गाइज।
त्यही त, अब यस्तो हो कि अब सामान्य हाँसो मजा टिकटक लाइभमा होइन, अब अडियन्सहरूले मन पराएर हाँसो मजा हुन्छ, गेम हुन्छ, तर चाहिँ सबैले आफ्नो आफ्नो पारा भन्दा नि अलिकति चाहिँ अब मान्छेले लगानी किन गर्छ, अलिकति होस् बेनिफिट होस् भन्ने तरिकाले गर्छ नि त। सामान्य लिएर चाहिँ अगाडि बढ्न पर्छ क्या। यसले भ्युवर्सले त यताको उता उताको उता उचाल्ने नि गर्नुहुन्छ, माथि नि लाने काम भ्युवर्सले गर्नुहुन्छ, तल नि लानुहुन्छ। त्यही भएर एकदम पोजिटिभ भएर लाग्नुपर्छ क्या।
हो नि, हो नि।
सामान्य लगानी कसले गर्छ भन्नु त, अहिलेको जमाना लगानी भनेको त नर्मली
ओके ओके ओके,
यहीँ आउँछ, यहीँ आएर ए तँ राम्री भनेर गाली गर्छ, रबिनले गएर उतै गाली गर्छ, चियोले आएर यतै
8-10 लाख 15 लाख लगानी गर्नुपर्छ।
सबैले मलाई फलो गर्ने गाइज।
गाली गर्छ क्या।
त्यही भएर त्यो
सबैले फलो गर्नुहोस्।
सबैले एकाले गर्ने भनेको त्यही हो। अब त्यो सोध्ने चाहिँ होइन क्या।
पर्सनल्ली भनेको चाहिँ आफ्नो ठाउँमा छ। यो टिकटक रिसाउने झगडा गर्ने रिजनै छैन नि त, किनकि मान्छेहरूले अब टेक्सरले लगानी गर्नुहुन्छ, अलिकति लगानी अनुसार त हुनु पर्यो नि त, हो कि भन्नु त?
सबैजना फलो गर्नुहोस्। ल गाइस, डबल ट्याप गर्नु, फलो।
सामान्य झगडालाई सामान्य कुरालाई चाहिँ इस्यु बनाउन मिल्दैन कि।
एकदमै।
Thank you bro, thank you so much. सबैजना हाम्रो सागरजीलाई गएर फलो गर्नु त गाइस, सबैजनाले 165 जना सबैजना गएर सागरजी र लेखानजीलाई गएर फलो गरौँ है।
रबिन दाई गएछ नि।
अनि टाइगरजीलाई गएर फलो गर्नुहोस्, दुर्गाजीलाई गएर फलो गर्नुहोस्। Hi Tikaji, how are you? Welcome to my live. सबैले हामीलाई फलो गर्नुहोस् गाइस, सबैजना।
तिनवटा रोज गाइस, तिनवटा रोज।
भन्नाले नर्मली कति दिनमा भ्याउँछ सर सुटिङ?
एक दिनमा।
एक दिनमा भ्याउँछ है। अनि त्यो यताउति रिलिज यताउति गर्दाखेरि
लगभग तपाईँको होइन, लगभग 15 दिन, 15 दिन होइन, 10 दिनमा सकिन्छ।
15 दिन एक महिना
गाइस डबल ट्याप गरौँ न हौ साथीहरू, यत्रो 700 जना हुनुहुन्छ।
10 दिनमा हुन्छ। हेलो गाइज, एभ्रीवान डबल ट्याप गरौँ गाइज, डबल ट्याप, डबल ट्याप गरौँ।
सबै कमेन्ट मात्रै, कमेन्ट मात्रै।
नरिसाउन।
नर्मली कति सामान्य? अब तपाईँले हिजो कुरो गर्नुभएको थियो होइन, नर्मली अब पल्सरले यताउति लिएर यताउति गऱ्यो भने नर्मली यताउति स्टार्टदेखि इन्डसम्म कति 15-20 लाखमा हुन्छ नर्मली?
15-20 लाख त मुभी बन्छ।
लाग्दैन हौ त्यत्रो, के को लाग्नु नि त्यत्रो, फिल्मै बन्छ झन्डै अलिकति थप्यो भने त।
Thank you so much. सबैजना टेक बिसीटमा गएर सबैले मेरो नयाँ गीत हेर्नुहोस् है।
त्यही हदैमा 5 लाख लाग्छ होला।
जेस्टा तामाङले खेलेको नयाँ गीत आएको छ गाइस, जेस्टा तामाङले हेरेको नयाँ गीत आएको छ, सबैजना गएर हेर्नुहोस् त। जेस्टा तामाङ अहिले कन्ट्रोभर्सीमा छ, सबैजनाले गएर टेक बिसीटमा गएर नयाँ गीत हेर्नुहोस् है। हाम्रो सर तपाईँले हामीलाई गीत गर्न दिनुभयो भने 10 दिनमा अडियो भिडियो सबै हुन्छ। 10 दिनदेखि 2 हप्तासम्म अडियो भिडियो सबै।
Welcome सुलभजी, welcome, thank you so much support दिनुभएकोमा।
Thank you so much सबैजना गएर गाइस टेक बिसीटमा गएर सबैजना कमेन्ट गर्दा हुन्छ।
एकछिन हुनुहुन्छ सर, म यस्तो बाहिर इमर्जेन्सी जाने काम पर्यो है 10-15 मिनटको लागि।
Oh my God, thank you so much, thank you so much,
हजुर,
म मिल्यो भने मेरो यहाँबाट मिल्यो भने म कार्ड उनी गर्छु होइन, मेरो यहाँ सामानहरू आज धेरै यताउति गरियो कि त्यही भएर ऊ भएछ, मिल्यो भने
thank you so much.
ओके ओके सर, ओके
म यहाँ गर्छु। 10 मिनटपछि म आउँछु, 10-15 मिनटपछि हुन्छ सर?
हुन्छ, हस् हस्, स्योर स्योर, हामी यहीँ छु।
ल हुन्छ।
लगायत सबैजना गएर गाइस टेक बिसीटमा गएर सबैले गीत हेरिदिनु न यार तपाईँहरूले सबैजनाले टेक बिसीटमा गएर जेस्टा तामाङले र मैले खेलेको छु है। जेस्टा तामाङको कन्ट्रोभर्सी आइरहेको छ, तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ।
अब के आइरहेछ हौ, मैले त हेरेको छुइनँ है, म त युट्युबै हेर्दिनँ।
खतरा कन्ट्रोभर्सी आएको नि गाइज। ल है, को कोले कमेन्ट गर्नुभएको छ म हेर्दैछु है। टेक बिसीटमा गएर म हेर्दैछु यहाँ है टेक बिसी।
आफैले निकालेको अर्काले निकालिदिएको कन्ट्रोभर्सी पनि हुन्छ नि, दुई खालको हुन्छ, एकजना आफै क्रिएट गर्छन्, एउटा आफै भइदिन्छ।
ल म तपाईँको लाइभ हेरिरहेको छु। Thank you so much डिबिजी। गाइज एकजना मात्रै गएको छ यार। गाइज सबैजना गएर हेर्नु न यार टेक बिसीटुमा गएर everyone. Thank you so much दिलजी। सबैजना गएर गाइज टेक बिसीटुमा गएर सबैले हेरिदिनु न नयाँ गीत यार। टेक बिसीटुमा गएर सबै नयाँ गीत हेरिदिनु न एभ्री वान सबैजनाले है। सबैजना हेरिदिनुहोस् है, सबैजनाले उहाँलाई सपोर्ट गर्नुहोस् है। बिचरा राम्रो, मलाई चाहिँ एकदम मन पर्नुहुन्छ चाइवालेजी, सफा मन भएको मान्छे मनपर्छ मलाई, उहाँ एकदम मन पर्नुहुन्छ है। सबै उहाँलाई फलो गरिदिनुहोस्।
के भयो चियावालीजी भन्नुभएको छ? मलाई केही भएको छैन, अलिअलि चित्त दुखिरहेको छु। चियावालीजी भन्नुभएको छ, मलाई केही भएको छैन, अलिअलि मलाई चित्त दुख्यो भने त हद हुन्छ नि, म त चित्त दुखाउँदिनँ, दुखाएपछि त मलाई फकाउनु धेरै गाह्रो पर्छ, मेरो मनलाई फकाउनुलाई।
Double tapping guys, double tapping guys, double tapping guys.
गल्ती नगर्ने अनि अरूको पनि ऊ नछोड्ने खालको मान्छे हो म त।
एकछिन म 5 लगानी गर्छु, एक फिन होला 5 लगानी गर्छु। के भन्नुभएको हौ? Thank you आशिकाजी, के छ खबर? सपोर्ट गर्नुहोस् न ल, गेममा सपोर्ट गर्नुहोस् न। Thank you everyone, thank you so much. सबैले माया गर्नुहोस् न है सबैजना।
मलाई मन नदुखाउनुहुन्छ अरे। होइन, मैले एक्सपेक्ट गरेको थिइनँ रुबिनजीले त्यसरी लाइभमा बोल्नुहुन्छ भनेर चाहिँ त्यही कुरालाई चित्त दुख्या हो। बोल्नुहुन्छ भनेर चाहिँ त्यही कुरालाई
Double tapping guys everyone, double tapping. सबैले मलाई फलो गर्नुहोस्, सबैले माया गर्नुहोस् सबैजनाले है। सबैजनाले एउटा तिल चालु नजर नजरले बोलिदेऊ मुस्कानमा, यो दिलको
चित्त गर्दा भाइरल हुनु पर्यो हो नि। गाइस ट्रिपल ट्रिपल गाइस।
रहरले नाच्न खोज्छ तिम्रै तालमा, शीतल जुन हौ तिमी, गीतको धुन हौ तिमी, तिमी मेरै हुन भन्देऊ के गरौँ, सजाइदेऊ केशहरू, लजाई ती नजरहरू तिमीलाई।
एक सुगन्धित फुलले जसले पनि जोड्न खोज्छन्, विचार गर्नुहोस्।
Double tapping guys, double tapping guys. रोबिनजी राम्रो मान्छे हुनुहुन्छ उहाँ, एकदम मलाई त एकदम मन पर्नुहुन्छ होइन, मलाई एकदम मनपर्ने मान्छे रोबिनजी। डबल ट्यापिङ गाइस, सबैले मलाई पहिले गीतमा गएर कमेन्ट गर्नु सबैजना ल, सबैले माया गर्नुहोस् है कसैले। Thank you so much everyone. होला होला, एभ्रिवान डबल ट्याप गर्नु ल, Double tapping guys, double tapping guys. कुरा गरी कुरेको दुःख हुन्छ गाइस, त्यही भएर हामी चुप लाएर बस्ने हो, राम्रो गरिदिने हो होइन, राम्रो काम गरिदिने हो, दुईजना सकेसम्म मिलाउने हो हामीले, त्यो धेरै राम्रो हुन्छ दुईजनाको जोडी। Guys double tap guys. ती लजालु नजर नजरले बोलिदेऊ मुस्कानुमा, यो दिलको रहर रहरले नाच्न खोज्छ तिम्रै त। Double tapping everyone, double tap guys, त्यस्तो भन्नु है, सबैले डबल ट्याप गरौँ, सबैले डबल ट्याप गरौँ है। सबैले मेरो पहिलो भिडियो गएर कमेन्ट गर्नुहोस् त गाइस सबैजनाले। दुईजनाको राम्रो भइरहेको बेलामा तपाईँहरूले उस्काइदिनु हुँदैन गाइस, दुईजना मिलाउने हो कि सकेसम्म। दुईजनालाई दुईजना कारणले फाइदा छ क्या, दुईजनालाई दुईजना कारणले फाइदा छ, राम्रो भइरहेछ, दुईजनालाई किन गर्नुहुन्छ यार। एभ्रिवान डबल ट्याप ल, सबैजना मेरो पहिलो भिडियो गएर कमेन्ट गर्नुहोस् है। है गाइस, यही कमेन्टहरू तपाईँहरूले मेरो गीतमा गएर गर्नुहोस् त, राम्रो कमेन्ट ल जानु त, जेस्साको बारेमा कमेन्ट गर्नुहोस् त युट्युबमा गएर। जेस्साको कन्ट्रोभर्सी आइरहेको छ गाइस, जेस्सालाई गएर कमेन्ट गर्नुहोस् त, त्यस्तो नगर भनेर। जेस्सा राम्री बहिनी हो नि, फेरि कन्ट्रोभर्सी उत्तिकै मजाकले लिने। Double tapping, double tapping guys, double tapping. सबैले मेरो पहिलो भिडियो गएर कमेन्ट गर्नुहोस् है। Vikramji, how are you? Welcome to my live.
मलाई 9 महिनासम्म कोखमा राखी मलाई जन्म दिने र यो धरती देखाउने मलाई।
हजुर दाइ, हजुर, thank you so much, thank you guys. मलाई मन पर्यो।
किन किन मेरो मनमा एक्कासी हलचल गर्यो।
गाइस, दुइटै गीत आयो, सबैले हेर्नुहोस् है। Thank you so much, thank you, thank you. हो, डबल ट्याप गाइस सबैजना।
माइला दाई हजुर, माइला दाई हजुर, के छ केटा हो हल्ली चल्ली।
गाइस यहाँ माइला गीत हिट भइसक्यो है, हेर्नुहोस् त।
कता हो हामी? बर्दियामा हो दाई, कता जानु खै? बर्दियामा हो दाई, कता जानु खै?
बर्दियाको बाघ आयो, बर्दियाको बाघ आयो गाइस। केटाहरू गीत जे पनि गरिदिने है। बाघ आयो गाइस। डबल ट्यापमा डबल ट्याप गर्नु सबैजना, डबल ट्याप गर्नु। मेरो पहिलो भिडियोमा सबैजनाको कमेन्ट गर्नुहोस् त सबैजनाले गाइस। गाइस गेम जित्नुपर्छ है। Thank you everyone. हाम्रो नयाँ गीत आएको छ सही केसहरू। मेरो दाई सञ्जीव दाई नमस्ते, दर्शन दाई मेरो दाई, दाईलाई देखिरहेको छु है मैले। अब चाहिँ के होला जस्तो छ, अब चाहिँ के हुन्छ दाई, दाई आइसकेपछि के न के हुन्छ है फेरि। Double tapping guys, double tapping, double tap.